मैले तीनजना व्यक्तित्वहरूको परिचय प्रस्तुत गर्ने दायित्व पाएको छु र सौभाग्य के रह्यो भने तिनैजना व्यक्तित्वहरू परिचयभन्दा धेरै माथिको उचाइ प्राप्त गर्नुभएका सिद्ध व्यक्तित्वहरू हुनुहुन्छ। त्यसैले यो परिचयको क्रम फगत एउटा औपचारिकता हो भन्ने म ठान्छु। दोस्रो, दुईजना व्यक्तित्व, तीनजनाहरूमध्ये दुईजना व्यक्तित्वको सानिध्यमा म आफै धेरै लामो समयदेखि हुर्किएको एउटा विद्यार्थी, एउटा अनुयायी पनि हुँ। उहाँहरूको छत्रछायामा, उहाँको मार्गदर्शनमा मैले एउटा साहित्यको भाषाको विद्यार्थीको हैसियतले र लेखनको एउटा लेखन शिल्पी, एउटा जिज्ञासु युवाको हैसियतले उहाँहरूको सानिध्यमा समय गुजारेको हुँ। योगेन्द्र सर मेरो प्रत्यक्ष रूपले विश्वविद्यालयमा भाषा विज्ञानको गुरु र मुकुन्द शरण उपाध्याय मेरो द्रोण गुरु र मेरो परिवारको पनि अग्रज, उहाँसँग पनि म विभिन्न तहमा जोडिएँ, उहाँका छोराहरूसँग पनि जोडिएँ, भान्जाहरूसँग पनि जोडिएँ र नातिहरूसँग पनि जोडिएँ। र मलाई सधैँ लागिरहन्छ बुबाको स्मरण गर्दा कि हाम्रो परिवार, कुल अथवा बिरादरीमा एउटा पनि विराट व्यक्तित्व जन्म्यो भने उसको स्पर्शले र संस्कारले एउटा कुल नै संस्कारित हुँदो रहेछ। त्यसको पनि उदाहरण श्रद्धेय गुरु मुकुन्द शरण उपाध्याय हुनुहुन्छ। र त्यसपछि म एउटा पाठकको हैसियतले मैले चिनेका पखत बहादुर थापा, लोकप्रिय कथाकार उपन्यासकार, उहाँको बारेमा केही कुराहरू राख्नेछु। म मेरो श्रद्धेय गुरु प्राध्यापक योगेन्द्र प्रसाद यादवका बारेमा केही कुराहरू राखेर सुरु गर्न चाहन्छु मेरो उद्बोधनलाई। प्राध्यापक डाक्टर योगेन्द्र प्रसाद उपाध्याय Nepali sorry Yadav, sorry I'm sorry, Yogendra Prasad Yadav Nepali प्राज्ञिक क्षेत्रमा भाषा विज्ञान, भाषा साहित्य र भाषाको अनुसन्धान र विकासको क्रमको त्रिवेणी हुनुहुन्छ। जसरी हामीले नेपाली समालोचना पद्धतिको स्मरण गरिरहँदा प्राज्ञिक दृष्टिकोणबाट हेर्दाखेरि हामी जसरी बाल वासुदेव त्रिपाठी गुरुलाई सम्झन्छौँ अथवा नेपालमा अङ्ग्रेजी भाषाको पठन पाठन, विश्वविद्यालयको पाठ्यक्रम र त्यहाँको पद्धतिको विकासमा जसरी हामीले अङ्ग्रेजीका मल्ल सर अथवा श्रीधर लोहनी सरको स्मरण गर्दछौँ, त्यसै गरी नेपालमा भाषा विज्ञानको औपचारिक अध्ययन, विश्वविद्यालय स्तरमा भाषा विज्ञान एउटा निकायको रूपमा स्थापना गर्ने र भाषाको पनि अनुसन्धान वैज्ञानिक रूपले सम्भव छ भनेर कसैले सुरु गर्नुभयो, कसले सुरु गर्नुभयो भनेर एउटा सामान्य ज्ञानको प्रश्न हाम्रा अगाडि आयो भने त्यो प्रश्नको उत्तर पनि हाम्रो श्रद्धेय गुरु योगेन्द्र प्रसाद यादव, हामीले प्रेमले वाइपी यादव, वाइपी यादव अथवा वाइपी सर पनि भन्ने गरेका छौँ। अहिले यसै प्रज्ञा प्रतिष्ठान जहाँ हामी उभिएका छौँ, यसको प्राज्ञ परिषद सदस्य हुनुहुन्छ र यहाँ भाषाका ज्ञान, भाषाका अनुसन्धानका सम्बन्धमा जो विभागले काम गर्छ त्यसको प्रमुख पनि आदरणीय प्रोफेसर यादव हुनुहुन्छ। भाषा विज्ञान केन्द्रीय विभाग त्रिभुवन विश्वविद्यालयको स्थापना काल, त्यसको परिकल्पना कालदेखि जोडिनु भएको हो। यद्यपि उहाँको पृष्ठभूमि हेर्दाखेरि हामी अङ्ग्रेजी विभागकाहरू भन्छौँ, अङ्ग्रेजी विभागको त गुरुप्रति मोहियानी हक लाग्छ, कारण उहाँले चाहिँ शिक्षण चाहिँ अङ्ग्रेजीको प्राध्यापक रूपमा सुरु गर्नुभएको थियो। त्यो बेला जुन बेला विश्वविद्यालयले भाषा विज्ञान संकायको स्थापनाको कल्पनै पनि गरेको थिएन सायद। र चाहिँ तराईबाट गुरुको काठमाडौँ आगमन अङ्ग्रेजी साहित्यको शिक्षकको हैसियतले भए पछाडि उहाँमा भएको यो ज्ञान, उहाँको विद्यावारिधिको अनुभव र भाषाप्रतिको उहाँको अभिरुचिलाई मध्यनजर राखेर सायद त्यो बेलाको विश्वविद्यालय प्रशासनले, नेतृत्वले भाषा विज्ञानको पनि निकाय सम्भव छ भनेर गुरुको नेतृत्वमा त्यो विभागको गठन गरिएको हो। र आज केही दशक पछाडि आउँदाखेरि केन्द्रीय भाषा विज्ञान विभागले सयौं भाषाविदहरू उत्पन्न गरिसकेको छ। धेरै धेरै विद्यावारिधिहरू गुरुको सानिध्यमा आएका छन् र हामी सगौरव यहाँ उभिएर भन्छौँ कि गुरुको उपस्थितिले नेपालमा पनि भाषा विज्ञानको वैज्ञानिक अध्ययन र अनुसन्धान सुरु भएको, त्यसको सम्पूर्ण श्रेय हाम्रो प्रोफेसर डाक्टर वाइपी यादवलाई जान्छ।
लिङ्ग्विस्टिक सर्वे अफ नेपाल भनेर पनि गठन गरियो 2008-9 सालमा। त्यो चाहिँ सरकै निर्देशनमा सुरु गरिएको थियो। उहाँ लिङ्ग्विस्टिक सोसाइटी अफ अमेरिकाका पनि मानार्थ सदस्य हुनुहुन्छ। उहाँ आजीवन सदस्य लिङ्ग्विस्टिक सोसाइटी अफ नेपाल, अहिले हामी आजीवन सदस्य, तर त्यसको चाहिँ फाउन्डिङ प्रेसिडेन्ट पनि सर आफै हुनुहुन्थ्यो। र पोलिसी रिसर्च इन्स्टिच्युट भनेर नेपाल सरकारले जो नीति अनुसन्धान प्रतिष्ठान बनाएको छ त्यसका पनि सर सल्लाहकार हुनुहुन्छ। सर भाषा विज्ञानमा उहाँ विद्यावारिधि Central Institute of English and Foreign Languages CIEFL जो चाहिँ अहिले चाहिँ गएर English and Foreign Language University भनेर भनिएको छ र यो भारतको हैदराबादमा अवस्थित छ। त्यहाँबाट सरले भाषा विज्ञानमा विद्यावारिधि गर्नुभयो। उहाँ लिङ्ग्विस्टिक्समै एमलिट पनि हुनुहुन्छ, त्यो पनि उहाँले हैदराबाद भारतबाटै गर्नुभएको हो। पोस्ट ग्रेजुएट डिप्लोमा जो अङ्ग्रेजी पठन सम्बन्धी यो एउटा डिप्लोमा हो, त्यो पनि प्राप्त गरिसक्नु भएको छ हैदराबादबाटै र अङ्ग्रेजीमा एमए त्रिभुवन विश्वविद्यालयबाट गुरुले प्राप्त गरिसक्नु भएको छ। पोस्ट डक्टरल रिसर्चको पनि सूची धेरै लामो छ। उहाँ सबभन्दा उल्लेख्य कुरा के छ भने फुलब्राइट पोस्ट डक्टरल फेलोसिप, त्यो अत्यन्तै दुर्लभ कुरा हो र थोरैभन्दा थोरै नेपाली प्राज्ञहरूले प्राप्त गर्ने यो विशिष्ट fellowship Fulbright post doctoral fellowship प्राप्त गरेर अमेरिकाको सिकागोबाट उहाँले फेरि पनि भाषा विज्ञानमा उच्च ओहदाको डिग्री पनि प्राप्त गरिसक्नु भएको छ। उहाँ लिङ्ग्विस्टिक सोसाइटी अफ अमेरिकाका पनि मानार्थ सदस्य, नेपाल प्रज्ञा भूषण पुरस्कारबाट पनि उहाँ सम्मानित भइसक्नु भएको, नेपाल विद्यापति अनुसन्धान पुरस्कारबाट पनि सम्मानित भइसक्नु भएको, सुप्रबल जनसेवा श्री मेडलबाट पनि उहाँ सम्मानित भइसक्नु भएको, गङ्गादेवी चौधरी साहित्य कला मन्दिरबाट पनि उहाँले विशिष्ट सम्मान प्राप्त गरिसक्नु भएको छ। मिथिला रत्न पुरस्कार, फुलब्राइट पोस्ट डक्टरको अघि मैले कुरा गरिसकेको छु र यस्ता अनेक मेडलहरू जसमा महेन्द्र विद्याभूषण पनि सामेल छ, जसलाई शिक्षा मन्त्रालयले प्रदान गर्ने गर्दछ। यस्ता विशिष्ट सम्मान र आभूषणहरूबाट विभूषित गुरुले करिब 4 दशक शिक्षण सेवामा बिताइसक्नु भएको छ। उहाँका सामाजिक क्षेत्रमा र प्राज्ञिक क्षेत्रमा अन्य धेरै विशिष्ट दायित्वहरू पनि छन्, जस्तो कि उहाँ चाहिँ एकजना समीक्षक सम्पादकको रूपमा इन्टरनेसनल पियर रिभ्यू अनेक जर्नलहरूमा काम गरिसक्नु भएको छ। लोकल भाषाहरू जो स्थानीय भाषा हुन्छन् यी भाषाको विशेषज्ञको रूपमा पहिलो पुस्ताका विशेषज्ञहरूमा नेपालमा पहिलो अग्रणी नाम पनि प्रोफेसर यादवकै हो। ल्याङ्ग्वेज आइडेन्टिफिकेसन, नेपालमा भएका स्थानीय भाषाहरूको पहिचानका सन्दर्भमा नेपाल सरकार विशेष गरी तथ्याङ्क विभागले बेला बेलामा सर्वे अनुसन्धानहरू गर्ने गर्दछ। यस्ता अनेक सर्वेहरूमा सरको नेतृत्वदायी भूमिका रहँदै आएको छ। सरले विश्वविद्यालय अनुदान आयोगमा पनि रहेर मूल्याङ्कन समितिको सदस्यको रूपमा काम गरिसक्नु भएको छ। अवधि व्याकरण नेपाल एकाडेमीले जो प्रकाशित गरिसकेको छ त्यसको पनि सल्लाहकारको रूपमा काम गरिसक्नु भएको छ। भोजपुरी नेपाली अङ्ग्रेजी शब्दकोशमा पनि सरको सल्लाहकारको भूमिका रहिसकेको छ। ल्याङ्ग्वेज टेक्नोलोजी केन्द्र पाटन, त्यसको चाहिँ सर अध्यक्ष हुनुहुन्छ भने सेन्टर फर कन्स्टिट्युसनल डायलग अथवा संवैधानिक संवाद केन्द्रका पनि सर एडभाइजर अथवा सल्लाहकार रहिसक्नु भएको छ। Committee on Linguistic Survey of Nepal, नेपालमा हुने गरेका भाषा सम्बन्धी अनुसन्धानको जो समिति छ त्यसको पनि सदस्यको रूपमा काम गरिसक्नु भएको छ। र यसरी सरले विविध ओहदामा रहेर विभिन्न जिम्मेवारी वहन गरेर सरकारी तहमा, प्राज्ञिक तहमा, विश्वविद्यालयमा, नेपाल प्रज्ञा प्रतिष्ठानमा र अन्य धेरै सामाजिक स्तरमा सरले चाहिँ आफ्नो विशेषज्ञ सेवा प्रदान गरिसकेर यस देशलाई आफ्नो तर्फबाट विशिष्ट योगदान गरिसक्नु भएको छ। सरको बारेमा घन्टौँ यहाँ म भन्न सक्छु। एउटा भाषा विज्ञानको आफै पनि विद्यार्थी भएका नाताले हामीले चाहिँ लिङ्ग्विस्टिकको अनुसन्धान गरिरहँदा नेपालबाट कुन चाहिँ स्कलरहरूको वर्क्सहरू सबभन्दा बढी साइटेड भएको छ विश्वमा, बाहिरका अनुसन्धाताहरूले, जर्नलहरूका चाहिँ फलो गर्नेहरूले र सर्वे गर्नेहरूले, विद्यावारिधि गर्नेहरूले, एमएका थिसिस लेख्नेहरूले सबभन्दा बढी साइटेसन कुनै नेपाली लिङ्ग्विस्टलाई र स्कलरलाई गरेको छ भने त्यो क्रेडिट पनि श्रद्धेय प्रोफेसर यादवमै गएको मैले एउटा विद्यार्थीको हैसियतबाट त्यो पत्ता लगाएको छु। सरले आफ्नो चाहिँ एउटा नेपाली विशेषज्ञ, नेपाली भाषाविदको हैसियतले नेपालमा त उहाँको ख्याति छँदैछ। आज एउटा सम्मानित संस्था नेपाल प्रज्ञा प्रतिष्ठानको प्राज्ञ परिषद सदस्य हुनुहुन्छ भने यसका अतिरिक्त उहाँले संयुक्त राज्य अमेरिका, संयुक्त राष्ट्र अमेरिका, संयुक्त राज्य अर्थात् बेलायत, Netherlands, Belgium, Italy, Switzerland, Singapore, Bangladesh, Pakistan, Bharat, Thailand, चीन, जापान, श्रीलङ्का, स्विडेन जस्ता विदेशका राष्ट्रहरूमा पनि गएर उहाँले आफ्नो विशेषज्ञता प्रदर्शित गरिसक्नु भएको छ। यस्ता विशिष्ट गुरु जसको सानिध्यमा म एउटा विद्यार्थी भएर हुर्कन पाएँ, धेरै कुरा सिक्न पाएँ। आज गुरुको बारेमा यति बोलिरहँदा पनि म आफै गौरवान्वित पनि भएको छु र पुष्पपराग साहित्य प्रतिष्ठानले यो विशिष्ट सम्मान आज गुरुमा प्रदान गरेको छ। म व्यक्तिगत रूपले अत्यन्त प्रसन्न छु र मेरो श्रद्धेय गुरुलाई हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु र यहाँको सानिध्य, यहाँको मार्गदर्शन हाम्रो पुस्ताले निरन्तर पाइरहनेछ भन्ने विश्वास पनि प्रकट गर्न चाहन्छु। गुरुको लागि एकपल्ट ताली हामीले यो मोडमा मार्नुपर्छ जस्तो मलाई लाग्छ। हामी बिच अत्यन्त उच्च पदको एउटा नाम, एउटा विराट व्यक्तित्व, आफैमा एउटा परम्परा श्रद्धेय मुकुन्द शरण उपाध्याय गुरु बीचमा विराजमान हुनुहुन्छ। हामीले उहाँको भाषा साहित्य सेवालाई हेऱ्यौँ भने, जस्तो अघि मैले भाषाको र भाषा विज्ञानको एउटा दोभान प्रोफेसर यादवमा छ भनेर कुरा गरेँ, हामीले मुकुन्द शरण गुरुमा हेऱ्यौँ भने फेरि त्यस्तै संस्कृत वाङ्मय, नेपाली वाङ्मय, विशेष गरी काव्य परम्परा र नेपाली भाषा, यी चाहिँ भाषा साहित्यका तिनवटा भँगालोको एउटा त्रिवेणी जस्ता त्रिवेणीहरू अहिलेको समयमा दुर्लभ हुँदै जानुभएको छ र हाम्रो पुस्ता कम्पार्टमेन्टलाइज हुँदै गएको छ। कोठे पुस्ता हौँ हामी, चाहिँ एउटा कुराको ज्ञान अर्को मान्छेमा हुँदैन। जस्तो डक्टरहरू पनि स्पेसलाइज भएर गइरहेका छन्, भाषाविदहरू, लेखकहरू पनि स्पेसलाइज अथवा कम्पार्टमेन्टलाइज भइरहेको समयमा एउटै मान्छेमा विराट संस्कृत भाषाको पनि ज्ञान, संस्कृत भाषा साहित्यको पनि ज्ञान र भाषा विज्ञानको पनि ज्ञान एउटै व्यक्तिमा आज पनि पाइन्छ भने त्यसको एउटा विशिष्ट मिसाल श्रद्धेय गुरु मुकुन्द शरण उपाध्याय हुनुहुन्छ। पोखराबाट मूलतः गुरु आउनुभएको छ। पोखराको हेम्जा, पोखरा निकट हेम्जा उहाँको चाहिँ मूल थलो हो भने अहिले काठमाडौँ बस्दै आउनुभएको छ। 1997 साल विक्रम सम्वतमा उहाँको जन्म भएको हो र आज हामी 2078 सालमा उभिरहँदा हामी त्यो उमेर र परिपक्वताको पनि कल्पना गर्न सक्छौँ। यद्यपि मभन्दा पनि जवान हुनुहुन्छ गुरु भन्ने कुरा उहाँको उपस्थिति, उहाँको अनुहारको आभा र उहाँले गर्दै गरेका कामहरू पनि प्रमाणित गर्दछ। उहाँलाई चिनाउने सबभन्दा लोकप्रिय ग्रन्थ 2021 सालको मदन पुरस्कार विजेता कृति प्राकृत पोखरा हो, जो छन्दमा रचित, अत्यन्तै सुललित र प्रकृति निकट र पोखराको वर्णनमा पुरै पोखिएको एउटा स्वच्छन्द साहित्य प्राकृत पोखरा हो। हामी कल्पना गर्न सक्छौँ 2021 सालमा मदन पुरस्कार, त्यसभन्दा पछाडि पोखराको सेतीमा कति पानी बग्यो कति, तर त्यो उचाइलाई प्राप्त, त्यो उचाइ भेट्ने, त्यो उचाइको सन्निकट पनि जाने त्यस्तो सुललित खण्डकाव्य भेट्न अत्यन्तै दुर्लभ अहिले पनि बनेको छ। निम्बार्क चरितम संस्कृत काव्य हो, गुरुले रच्नुभएको। शरणागति शतकम यो अर्को चाहिँ श्रीकृष्ण वन्दना विषय एउटा संक्षिप्त काव्य हो, छन्दमा रचित छ यो। वरदान उपन्यास पनि उहाँको 2017 सालमा प्रकाशित भएको थियो। 2017 साल हामी मध्ये धेरै त सायद जन्मेका पनि थिएनौँ नै। प्राकृत पोखराको कुरा मैले गरिसकेँ र मलाई लाग्छ प्राकृत पोखराका नवीन नवीन संस्करणहरू भर्खरै नेपाली बजारमा अहिलेसम्म पनि आइरहेका छन् र यो प्राकृत पोखराका विविध भाषाहरूमा अनुवाद कार्य पनि चलिरहेको छ भन्ने मलाई लाग्दछ। यसको संस्कृत अनुवाद पनि उपलब्ध छ। महाभारत सूक्ति सुधा, धरती र आकाश यो कविता सङ्ग्रह, शैलसरित विभिन्न समयमा संस्कृतमा लेखिएका कविताहरूको सङ्ग्रह, प्रस्तावना र विवेचना, सरल नेपाली शुद्ध नेपाली जस्ता अनेक कृतिहरूका कृतिकार हुनुहुन्छ। उहाँको बारेमा हामीले उल्लेख गर्नै पर्ने एउटा विशिष्ट कुरा छ। कहिलेकाहीँ साहित्यको वृत्तमा अहिले यो भाषा बिगार्ने बनाउने जो प्रश्न छ, जसको विवाद चलिरहन्छ, जसमा विवेचना भइरहन्छ, त्यसमा हामी कहिलेकाहीँ मुकुन्द गुरुलाई एक्लो बृहस्पति पनि भन्ने गर्दछ, सम्मान सहित भनेको हो। के मानेमा एक्लो बृहस्पति भनेको भने गुरुले नेपाली भाषाको शुद्धिकरण र नेपाली भाषा बचाउ अभियान 2034 सालदेखि एकल रूपमा त्यसको नेतृत्व गरेर आउनुभएको छ। उहाँको अगाडि पछाडि हामी कतिजना छौँ, कति उभिएका छौँ, त्यो तफसिलको कुरा रह्यो, तर कमसेकम गुरु एक्लै भए पनि उभिनु भएको छ। उहाँका के विशिष्ट तर्कहरू छन्, जस्तो आगन्तुक भाषा, कुनै आगन्तुक शब्द छ भने त्यो आगन्तुक शब्दको रुट, त्यसको मूल।